भन्न मन लागेको कुरो चाहिँ हाम्रो बागलुङ जिल्लामा खेलाडीहरू धेरै राम्रो छन्, एकदम राम्रो छन्, खेल्ने जित्ने छ। अनि बागलुङ जिल्लामा जुन भलिबल सम्बन्धी समितिहरू छन् उहाँले चाहिँ अलि वास्ता गरिदिनु भएको छैन। अहिले चाहिँ हामीलाई विदेशमा हुने दाइहरूले सपोर्ट गर्नुभएको छ, दुई चार पैसा दिएर अनुरोधमा दिएर, उहाँले दिएको अनुरोधमा हामीले त्यही पैसा लिएर हामी भलिबल खेल्न हिँडेछौँ, नभए हाम्रो केही सपोर्ट छैन। खासमा उहाँ समक्ष यो कुरा पुगोस्, म यो भन्न चाहन्छु। अनि दुःख के कुरामा लाग्छ भने अब नेसनल गेमहरू धेरै खेलेँ, नेपालबाट अब साग गेम पनि खेलियो, तर नगरपालिकाले बागलुङ जिल्लाले अहिलेसम्म सम्मान गरेको छैन। खासमा अब के कुरामा अब मेरो त्यस्तै मलाई अब त्यही हेफे जस्तो त्यस्तो फिलिङ भइरहेछ मलाई चाहिँ।
राजनीतिक कारणले केही खेल क्षेत्रमा तपाईँलाई केही असर पारेको छ कि राजनीतिक कारण?
त्यस्तो खै म त राजनीतिबारे खासै बुझ्दैन, खेलमा चाहिँ सधैँ राजनीति नै छ जताततै।
हजुर।
अब म त्यस्तो राजनीतिबारे खासै बुझ्दैन। अब समिति खेलकुद चलाउने समितिहरू कुन पार्टीको हुन् त्यो पनि थाहा छैन मलाई। यो कुरामा मलाई खासै यो राजनीति खेलमा हुन्छ, खेलाडीमा पनि राजनीति त्यस्तो छिराउने यताउति भन्ने चाहिँ धेरै छ, जहाँ पनि त्यही देखिएछ खासमा। अब हामी अस्ति यही उसमा के भन्छ हाम्रो अरुणा शाही जिताउ अभियानमा उसमा चाहिँ सबै आफआफ्नो खेलाडीहरू आफआफ्नो नाता पर्नेहरूलाई चाहिँ खेल्न ल्याएपछि बागलुङ जिल्लामा चाहिँ हामी अलि पछि पर्ने जस्तो देखिएर अनि त्यसपछि सिलेक्सन यो मुख्यमन्त्रीको सिलेक्सन गेम भयो, त्यसमा म चाहिँ गएन। किन गएन भन्दा त्यही अरुणा शाही जिताउनु अभियानको गेमले गर्दाखेरि त्यो उहाँ हाम्रो खेलाडीहरूलाई नलग्दाखेरि म त्यही रिस्कले गएन, म त्यहाँ खेल्न चाहिँ सिलेक्सनमा गएन। त्यसपछि फेरि धेरै कमेन्टहरू आयो, राजु किन परेन, राजु किन परेन। गल्ती मेरो पनि हो, म सिलेक्सनमा गएन खासमा चाहिँ। अनि एकपल्ट समितिको मान्छेले अनुरोध गर्नुपर्ने, भाइ सिलेक्सन छ, किनकि म त बागलुङ जिल्ला क्याप्टेन धेरै धेरै गेम जिताएको छु, त्यो भएर एकपल्ट सोध्न पर्ने। मैले अध्यक्षहरूसँग कुरा गरेँ एकपल्ट, अब गल्ती मेरो पनि हो, त्यति बेला सिलेक्सनमा गएन।
हस्, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले सम्झिनुपर्ने कोही मान्छे हुनुहुन्छ?
एकदमै सम्झिन पर्ने त मेरो उदय बम मल्ल दाजु, उहाँले गर्दा नै म यहाँसम्म आएको। उहाँले मलाई बुटवल नलगेको भए म सायद गाउँमा भालेबाजी मात्रै खेल्थेँ होला। अनि एकदमै सम्झिन्छु गुरु लोकेन्द्र भण्डारी गुरु, अझै धेरै त म सुदेश गुरु, उहाँ चाहिँ स्वर्गमा बास हुनुभयो। उहाँ चाहिँ उहाँ मेरो नेपालबाट खेल्दाखेरि मेरो कोच, उहाँलाई सम्झिन्छु।
हस्, धन्यवाद।